निमन्त्रणामा चीनको विशाल सैन्य परेड हेर्न बेजिङ पुगेका उत्तर कोरियाली नेता किम जोङ उनले नयाँ अन्तर्महाद्वीपीय क्षेप्यास्त्र ह्वासोङ 20 बनाइरहेको घोषणा गरेका छन्। अर्को पुस्ताको यो क्षेप्यास्त्रमा हाई थ्रस्ट सोलिड फ्युल राखेर उत्तर कोरियाले अमेरिकालाई निशाना बनाउन खोजेको विश्लेषकहरू बताउँछन्। यसअघि उत्तर कोरियाले गत अक्टोबर 31मा ह्वासोङ 19 क्षेप्यास्त्रको परीक्षण गरेको थियो। त्यसको दायरा 15,000 किलोमिटर छ। त्यति टाढाको दूरीले अमेरिकालाई समेत जोखिममा पार्छ। नयाँ क्षेप्यास्त्रको इन्जिनमा 1960 किलो न्युटनको अधिकतम थ्रस्ट छ। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले सोमबार अन्तर्महादेशीय क्षेप्यास्त्रको समेलित फ्युल इन्जिनको उत्पादन केन्द्रमा निरीक्षण गरेका थिए। त्यसपछि उनी रेल चढेर चीनको राजधानी बेजिङ पुगेका थिए। उनी भोलि बेजिङमा आयोजना गरिने विजय परेडमा सहभागी हुनेछन्। उत्तर कोरियासँग अमेरिकाको जुनसुकै भागमा आक्रमण गर्न सक्ने क्षेप्यास्त्रहरू रहेको अनुमान गरिएको छ। नयाँ क्षेप्यास्त्रहरूमा आणविक वारहेड समेत जडान गर्न सकिने बताइएको छ। यसबीच युक्रेनसँगको युद्धमा रुसलाई सहयोग गर्न पठाइएका करिब 2000 उत्तर कोरियाली सैनिक मारिएको अनुमान गरिएको सियोलको गुप्तचर निकायले मंगलबार जानकारी दिएको छ। सियोलको नेसनल इन्टेलिजेन्स सर्भिस NIS ले गत अप्रिलमा युद्धमा मारिएका सैनिकहरूको संख्या कम्तीमा 600 थियो भन्ने तथ्याङ्क प्रस्तुत गरेको थियो। तर ताजा मूल्याङ्कन अनुसार अब मृतकको संख्या करिब 2000 पुगेको अनुमान गरिएको सांसद ली सेओङ क्वेनले जासुसी एजेन्सीबाट ब्रिफिङ पाएपछि पत्रकारहरूलाई बताए। दक्षिण कोरिया र पश्चिमी गुप्तचर निकायहरूले उत्तर कोरियाले सन् 2024मा 10,000 भन्दा बढी सैनिक रुसमा पठाएको जनाएका छन्। ती सैनिकहरू मुख्यतया कुर्स्क क्षेत्रमा तैनाथ गरिएका थिए। त्यहाँ उनीहरूले तोपगोला, क्षेप्यास्त्र र लामो दूरीका रकेट प्रणाली प्रयोग गरेका थिए। सांसद लीका अनुसार प्योङयाङले थप 6000 सैनिक तथा इन्जिनियरहरू रुसमा पठाउने योजना बनाएको छ। तीमध्ये करिब 1000 हालसालै आइपुगेको NIS ले विश्वास गरेको छ। हालैको 6000 सैनिकको तेस्रो तैनाथी योजनामध्ये करिब 1000 लडाकु इन्जिनियरहरू रुसमा प्रवेश गरिसकेका छन् भन्ने अनुमान गरिएको छ, सांसद लीले भने। यस वर्षको सुरुमा रुसका विदेश मन्त्री सर्गेई लाभरोभले पनि उत्तर कोरियाले कुर्स्क क्षेत्रमा निर्माणकर्ताहरू र विस्फोटक हटाउने प्राविधिकहरू पठाउने बताएका थिए। उत्तर कोरियाले अप्रिलमा मात्र युक्रेनमा रुसको युद्धलाई समर्थन गर्न सेना पठाएको स्वीकार गरेको थियो र आफ्ना केही सैनिकहरू लडाईँमा मारिएको पुष्टि गरेको थियो। त्यसबेलादेखि नेता किम जोङ उनले रुसतर्फ लडिरहेका सैनिकहरूको परिवारसँग भेट गर्दै उनीहरूको असहनीय पीडाका लागि संवेदना व्यक्त गरेका थिए। राज्य सञ्चालित मिडियाले किमले फर्केका सिपाहीलाई अँगालेको र ती सैनिकहरू भावनामा अभिभूत हुँदै नेताको छातीमा टेकेर रोइरहेको तस्बिर समेत प्रकाशित गरेको छ। त्यसैगरी एक शहीद सैनिकको तस्बिर अगाडि घुँडा टेकेर श्रद्धाञ्जली अर्पण गर्दै मृतकको तस्बिरसँगै पदक र फूलहरू राखिएको दृश्य पनि सार्वजनिक गरिएको छ। रुस र उत्तर कोरियाले गत वर्ष रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको उत्तर कोरियाली दुर्लभ भ्रमणका क्रममा आपसी रक्षा खण्डसहित सैन्य सहयोग सम्झौतामा हस्ताक्षर गरेका थिए।